नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। हिजोदेखि एकाएक मन्त्री परिषदको बैठकले 26वटा दर्ता नभएका सामाजिक सञ्जाल, जसमा फेसबुक, युट्युब, वाट्सएपदेखि अन्य विभिन्न छन्, तिनीहरूलाई निष्क्रिय पार्ने निर्णय गर्यो। त्यो के का आधारमा गर्यो? सर्वोच्च अदालतको परमादेशका आधारमा गर्यो। सर्वोच्च अदालतको आदेशमा के छ त्यसमा पनि कुरा गर्नेछौँ। सरकारले ठिक गर्यो, बेठिक गर्यो अथवा गर्नुपर्ने काम गर्यो, त्यसैमा केन्द्रित भएर हामी आजको चुरो कुरोको चुरो बहसमा संवाद गर्नेछौँ। यो 21औं शताब्दी हो, जनताको मुख थुन्ने कुरा कतिको उपयुक्त हो? पञ्चायतकालको विरोध गर्ने यी नेताहरू, राजाको निरङ्कुशताको विरोध गर्ने यी नेताहरू 61 माघ 19मा टेलिफोनको लाइन काट्दा र मोबाइलको टावर काट्दा राजा ज्ञानेन्द्रको हविगत के भयो र राजा ज्ञानेन्द्र कहाँ पुग्नु पर्यो, त्यही कुरालाई प्रभोग गरेर, त्यही कुराको भाषण गरेर कथित लोकतान्त्रिक आन्दोलनका नाममा सत्तासीन भएका नेताहरूबाट आज जसरी लोकतन्त्रका विरुद्ध, आवाजका विरुद्ध मुख थुन्ने प्रयास भएको छ, मुख थुन्ने काम भएको छ, यो कतिको उपयुक्त छ? सूचना तथा प्रविधि मन्त्रालयले एउटा निर्देशन दियो कि दूरसञ्चार प्राधिकरणलाई कि सम्मानित सर्वोच्च अदालतको बृहत्पूर्ण इजलासले अदालतको अवहेलना सम्बन्धी मुद्दा नम्बर 080CF0012मा स्वदेशी वा विदेशी उत्पत्तिका अनलाइन तथा सामाजिक सञ्जाल प्लेटफर्मलाई सञ्चालन पूर्व अनिवार्य रूपमा सम्बन्धित अधिकार निकायबाट सूचीकरण गरी अनिच्छित सामग्रीको मूल्याङ्कन र अनुगमन गर्न नेपाल सरकारको नाममा निर्देशनात्मक आदेश दिएको छ। के हो यो आदेश? यो आदेशले टेकेर सरकारले सामाजिक सञ्जाललाई निष्क्रिय पारेको हो अथवा के हो? सर्वोच्च अदालतमा यही मुद्दामा बहस गर्नुभएका, यसको विपक्षमा बहस गर्नुभएका, सामाजिक सञ्जाल बन्द गर्न हुन्न भनेर बहस गर्नुभएका अधिवक्ता एवं प्राध्यापक मणिराम उपाध्याय आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। अदालतको आदेश के हो, सरकारले के गर्यो, अब के हुन्छ, यो खोल्ने अब कुनै उपाय छन् कि छैनन्, के जनताको मुख थुनिएको हो? आजको लोकतन्त्र भनेको आजको 21औं शताब्दीको यो युगमा फेरि पाषाण र ढुङ्गे युगमा फर्काउन कतिको सम्भव छ? आजको चुरो कुरोको चुरो बहसमा अधिवक्ता मणिराम उपाध्यायसँग यसको उत्तर खोज्ने हाम्रो प्रयास रहनेछ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा अधिवक्ता मणिराम उपाध्यायलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्ते, धन्यवाद।
मैले संक्षिप्त केही सूचना तथा प्रविधि मन्त्रालयले दूरसञ्चार प्राधिकरणलाई दिएको निर्देशन अथवा यो सामाजिक सञ्जाललाई निष्क्रिय नियमन गर्नका लागि गरेको सूचना केही कुरा पढेर सुनाए। यो के का आधारमा सरकारले गर्यो?
हजुर,
सरकारले यसरी मुख थुन्नु स्वाभाविक हो या अस्वाभाविक हो? यहाँ त मुद्दा पनि लड्नु भएको छ। यो के हो? सरकारले जारी गरेको यो निर्देशनलाई यहाँले कसरी लिनु भएको छ? मैले यहाँबाट सुरुवात गरेँ।
वास्तवमा सरकारलाई यो सामाजिक सञ्जाल टाउको दुखाको विषय भइसकेको थियो। टाउको दुखाको विषय किन भएको थियो भन्नुहुन्छ भने सरकारले नेपाली जनताका बारेमा, उसको गाँस बास कपास, स्वास्थ्य, शिक्षाका बारेमा त्यति ध्यान दिएको थिएन। सरकारको मुख्य उद्देश्य भनेको कसरी देशमा लुट्न सक्ने, सुशासन गरेर देशमा कानुन शासनको स्थापना गर्न भन्दा पनि लुटतन्त्र कसरी मचाउने भन्ने सरकारको सबै ठाउँ रणनीति देखिन्छ। हेर्नुहोस्, त्यही रणनीतिका कारणले गर्दा देशमा कानुनको शासन छैन, सामाजिक मूल्यमानता लथालिङ्ग भताभिङ्ग छन्, देशमा मत्स्य न्यायको अवस्था सिर्जना भएको अवस्था देखिन्छ, विकास तपाईँको हेर्नुहोस् कहीँ कतै देखिँदैन, रोजगारको सम्भावना नभएर युवाहरू पलायन हुनेको निकै ठुलो डरलाग्दो भिड देखिन्छ। त्यसै गरी बेरोजगारीहरू तपाईँको अहिले बेरोजगारी मलेसिया कता दुबईतिर अब त्यसरी अब मान्छे नाङ्गिएका देखिन्छन्। यी सबै कुराहरू अब अहिलेको सामाजिक सञ्जालले चाहिँ सबै कुराहरूलाई चाहिँ सरकार सामु प्रष्ट ल्याइदिएको थियो। हेर्नुहोस्, सरकारको कमजोरी, सरकारको नालायकीपन, सरकारमा बस्ने मान्छे, प्रशासकमा बस्ने मान्छे, प्राज्ञिक क्षेत्रमा बस्ने मान्छे यी निकै नालायक हुन्, यिनीहरूको कुनै औकात हैसियत छैन, यिनीहरूले चाहिँ देश सञ्चालन गर्न सक्ने अवस्थै छैन भनेर सामाजिक सञ्जालमा युट्युब, फेसबुक लगायतका विभिन्न तपाईँको सामाजिक सञ्जाल प्लेटफर्महरूले चाहिँ सरकारलाई दिनदिनै गोली हानिरहेको थियो। हेर्नुहोस्, गोली हानिरहेको थियो। यसबाट सरकारले बच्न चाहिरहेको थियो। हेर्नुहोस्, उसलाई माध्यम चाहिएको थियो। त्यो माध्यम सरकारले सजिलो रूपमा के गर्यो भने यो सर्वोच्च अदालतले यो मिति 2081 असोज 13 गते, असोज 13 गते एउटा चाहिँ अदालतको अवहेलना मुद्दामा चाहिँ बृहत्पूर्ण इजलासबाट 9 जना मान्य न्यायाधीश, प्रधान न्यायाधीश लगायत 9 जना मान्य न्यायाधीशबाट भएको यो सिधा कुरा .com जो मुद्दा छ, फैसला छ, त्यो विषयबाट चाहिँ आफूलाई चाहिने कुरा मात्रै, जुन आदेशलाई यसरी प्रयोग गर्नुहुन्थेन सरकारले, सरकारले यो आदेश जसरी सामाजिक सञ्जालमा अहिले जो एकदमै बन्द गर्ने गरी यो सामाजिक सञ्जालमा अहिले 2082 5/19 सूचना निकालेको छ,
यो फेरि टेक्या छ, सर्वोच्चको आदेश टेक्या छ है,
होइन, सर्वोच्चको आदेशलाई सरकारले चाहिँ आफू खुसी होइन, हुबहु सर्वोच्च अदालतले यसरी भनेको छैन जसरी सरकारले लगाम लगायो।
हुबहु लेखेको छ नि त त्यहाँ केही भाषाहरूमा।
सरकारलाई एउटा माध्यम चाहिएको थियो, न्यु चाहिएको थियो।
नुन चाहिएको थियो,
यो देशमा सरकारले कानुनी शासन गर्न सक्दैन, भ्रष्टाचार आफै गर्छ, निर्मूल कसलाई गर्ने? भ्रष्टाचारको नायकै सरकार आफै छ, निर्मूल कसलाई गर्ने? शिक्षा स्वास्थ्यमा जो सरकारमा चलाइरहेका छन्, ठेक्कापट्टा गर्ने, व्यापारी गर्ने, अब सबै मन्त्रीहरू स्कुलका मालिक छन्, त्यसैले सरकारी स्कुललाई राम्रो किन बनाउने? मैले भन्न खोजेको यो देशलाई यिनीहरूले यसरी सङ्गठित रूपमा लुटिराखेका छन्। जो सरकारमा छन् तल पनि यिनीकै मान्छे छ, माथि पनि यिनीकै मान्छे छ, लुटिराखेका छन्। यो लुटलाई चाहिँ एकदमै अहिलेको रूपमा स्वतन्त्र रूपमा केही युट्युबहरू मान्छे आफ्नो ज्यानको आहुति लगाएर खै जेसुकै भए पनि देशका बारेमा केही बोल्नुपर्छ भनेर तपाईँ जस्ता अरू जस्ता यो युट्युबहरू छन्, युट्युबहरूले चाहिँ अलिकति भए पनि जनताको आवाजलाई चाहिँ बाहिर ल्याइरहेका थिए। यो ल्याउने कार्यले चाहिँ सरकारलाई दिनदिनै हानिरहेको थियो हेर्नुहोस्, किनभने राष्ट्रिय जगतमा पनि हानिरहेको थियो। तपाईँ जुनसुकै ठाउँमा जानुहोस्, सभामा जानुहोस्, समारोहमा जानुहोस्, सरकारको विरोधभन्दा अरू केही थिएन। किनभने राम्रो काम गर्दा स्याबासी पनि त छ मान्छेको, राम्रो काम सरकारले केही गर्न सकेको थिएन, सरकारको उद्देश्य लुट्ने थियो, यो देशमा सुशासन ल्याउनु थिएन। त्यसले गर्दा सरकारलाई यो सामाजिक सञ्जालहरू लगायतका केहीहरूलाई चाहिँ यसलाई दबाउनै चाहिरहेको थियो।
गाह्रो भइरहेको थियो।
बिचमा तपाईँले देख्नु भएको थियो होला टिकटक दबाइएको थियो, पछि अहिले चाहिँ टिकटक चलाइयो। अब यो अहिलेको सूचनाले टिकटक पनि बन्द भयो होइन। तर टिकटक पनि आखिरी सरकारलाई समस्या पार्यो। सबै कुराहरू टिकटक मार्फत सरकारका सबै कुराहरू बाहिर आउन थाले। राम्रा कुरा भए त सरकार त्यसलाई खुसी हुन्थ्यो, राम्रा कुरा बाहिर आयो भन्ने हुन्थ्यो। सबै गलत काम छन् सरकारका, राम्रा काम छैनन्, समुदायमा ल्याउने खालका काम छैनन्, दुनियाँलाई देखाउने खालका काम छैनन्, ती सबै काम बाहिर आउन थाल्यो भने सरकारको औचित्य समाप्त हुन थाल्यो। त्यसैले टिकटक बन्द गरेको थियो। अहिले पनि भएको यही नै हो। यो देशमा, यो सरकारमा, यो राज्य व्यवस्थामा सञ्चालकहरू, प्रशासकहरू, प्राज्ञिक व्यक्तिहरू जो जति छन् बसेका छन्, एउटा गतिलो मैले यो गरेँ भन्ने खालको कुनै कामै छैन। हेर्नुहोस्, जतै छ डकैती छ, जतै छ बलात्कारी छ, जतै छ हिंसा छ, जतै छ हत्या छ, जति छ तपाईँको भ्रष्टाचार छ, यी सबै कुरा दिनदिनै फेसबुकमा आउँदाखेरि के भयो भने यिनीहरूको उपाधितै समाप्त भयो। जहाँ गए पनि ढुङ्गा हान्न थाले मान्छेहरू। त्यो ढुङ्गा हान्ने कुरालाई कसरी कन्ट्रोल गर्न सकिन्छ, कसरी निम्ट्याउन पार्न सकिन्छ भन्ने सरकारलाई एउटा न्यु चाहिएकै थियो। त्यसैले सर्वोच्च अदालतको फैसलालाई चाहिँ सरकारले आफू खुसी प्रयोग गर्यो।
यो एउटा कुरा नि, सरकारले आफू खुसी प्रयोग गर्यो, यहाँले त्यो व्याख्या गर्नुभयो। बाघ कराउनु र बाख्रो हराउनु भन्ने एउटा उखान छ नि, सर्वोच्चको आदेश आउनु र त्यही आसपासमा चाहिँ सञ्चार मन्त्रीले फेसबुक बन्द गर्ने अल्टिमेटम दिइरहेको थिए, यति दिनभित्र दर्तामा आएनस् भने तँलाई बन्द गर्छु, यति दिनभित्र आएनस् भने तँलाई एक हप्ताको अल्टिमेटम दिएको थिए। त्यही अल्टिमेटमका बिच सर्वोच्चको आदेश पनि आयो, सरकारले त्यसैले टेक्यो। यो यहाँनिर चाहिँ अलिक शङ्का गर्ने ठाउँ छ कि यो बाख्रो पनि हराउने, बाघ पनि कराउने, के मिल्यो हो?
सर्वोच्चको आदेश अलि अगाडि आएको हो, होइन, अलिकति अगाडि आएको हो, सर्वोच्च आदेश हिजो अस्ति आएको होइन, तर आदेश अगाडि, आदेश अनि फैसला अगाडि आएको हो।
एक दिन अगाडि आएको हो।
तर अब चाहिँ यिनीहरूले कति बेला त्यसलाई प्रयोग गर्ने भन्ने कुरो मात्रै हो। यिनीहरूले समय पर्खेर बसिरहेका थिए, कुन बेला प्रयोग गर्दा। अब जस्तो अब दसैँ तिहार आयो, तपाईँको प्रत्येक कुरा महँगाई छ हेर्नुहोस्, बेरोजगारको हालत त्यस्तै छ, विदेशीको हालत त्यस्तै छ, मान्छेको प्रत्येक राज्यको निकायमा मान्छेको आक्रोशभन्दा अरू केही देखिँदैन हेर्नुहोस्। यसलाई चाहिँ अब निम्त्याउन कसरी पार्ने भन्ने सरकारसँग अरू हतियार पनि केही देखिँदैन हेर्नुहोस्। किनभने तपाईँको अब लगेर मुख थुन्न पनि पाइँदैन, यातना दिनु पनि पाइँदैन, सबै कुरो सामाजिक सञ्जालमा आउन थाल्यो। त्यसले गर्दा सरकारलाई चाहिँ एउटा माध्यम चाहिएकै थियो। यो आदेश अलि अगाडिको थियो, त यो आदेशलाई जसरी सर्वोच्च अदालतले उल्लेख गरेको छ, मैले अलिकति तपाईँको स्पष्ट रूपमा यो सर्वोच्च अदालतको आदेशलाई पढेर पनि सुनाउन चाहेँ हेर्नुहोस्।
हस्, एकदम
यसमा तपाईँको पेज नम्बर 78 छ। यसमा अलिकति सरकारले यसलाई कसरी बङ्ग्याइदियो भने आदेशले के उल्लेख गरेको छ भने यसैले स्वदेशी वा विदेशी उत्पत्तिका अनलाइन तथा सामाजिक सञ्जाल प्लेटफर्महरूलाई सञ्चालन पूर्व भनेको यसले दुईवटा अर्थ लगाउँछ हेर्नुहोस्। तपाईँको त अलरेडी सञ्चालन छ, यो आदेशभन्दा पहिले सञ्चालन छ तपाईँको।
होइन, हाम्रा अनलाइन दर्ता गर्ने हो कि यो अनलाइन, जस्तै मैले चुरोकुरो
होइन, यो व्याख्याको विषय हो, यो व्याख्याको विषय हो,
टिभी चलाइरहेको छु, मेरो चुरोकुरो टिभी दर्ता गर्ने हो कि चुरोकुरो टिभी मैले जुन फोरमबाट चलाउँछु युट्युब फोरमबाट, त्यो युट्युब दर्ता गर्ने हो उनीहरूले
हो यो कुरो चाहिँ व्याख्याको विषय नै हो। यसमा के उल्लेख गरेको, स्वदेशी वा विदेशी उत्पत्तिका अनलाइन भन्ने उल्लेख गरेको छ। स्वदेशी र विदेशी भनेको के हो? युट्युब होइन, युट्युब न स्वदेशी हो न विदेशी हो, युट्युब त कम्पनी हो हेर्नुहोस्, युट्युब कम्पनी हो, न तपाईँको कम्पनी पनि होइन युट्युब त।
विदेशमा बसेर अथवा
अरू अरू देशमा पनि त चल्छ युट्युब भनेको। युट्युब एउटा ब्रान्ड हो हेर्नुहोस्, न यो स्वदेशी हो न यो विदेशी हो, एउटा ब्रान्ड हो। तपाईँले त्यो ब्रान्डबाट चलाइराख्नु भएको छ। ऊ जहाँ दर्ता छ एक ठाउँमा दर्ता छँदैछ ऊ। युट्युब मार्फत तपाईँले कुनै गल्ती गर्नुभयो भने तपाईँले त कारवाही गर्न सकिन्छ नि अहिले, त्यसमा त रोकटोक छैन हेर्नुहोस्।
जसले गल्ती गर्यो उसैले कारवाही गरे भयो नि।
होइन, कानुनमा जसले जस्तो मैले युट्युब मार्फत केही कुरा नेगेटिभ गरेँ, फेसबुक मार्फत केही कुरा नेगेटिभ गरेँ, त्यसमा त कारवाही गर्न त न युट्युबले त रोकेको छ न त फेसबुकले रोकेको छ, दुइटैले रोकेको।
एउटा कुरा नि, जस्तो यहाँनिर तपाईँ एउटा अधिवक्ता हुनुहुन्छ, तपाईँले गल्ती गर्नुभयो मानौँ, सिङ्गो बार एसोसिएसनलाई कारवाही गर्ने हो?
हजुर, हो, यहाँ एउटा
यहाँ हेर्नुहोस् है, एउटा वकिल जसले गल्ती गर्यो त्यो इन्डिभिजुअल त्यो वकिल होला नि कारवाहीको जवाबदेही गर्ने भागीदार त
भागी कारवाहीको भागी। त्यसैले यो आदेशले स्वदेशी वा विदेशी उत्पत्तिका अनलाइन तथा सामाजिक सञ्जाल प्लेटफर्महरूलाई सञ्चालन पूर्व भनेको छ। सञ्चालन भइसकेकाहरूलाई के गर्ने भन्ने कुरो यस आदेशमा केही छैन। तपाईँको अलरेडी सञ्चालन छ, दर्ता पनि छ, तपाईँको हकमा हो कि होइन भन्ने कुरो फेरि डिबेटको विषय हो।
दर्ता पनि छ।
यो सरकारले त्यो विषयमा डिबेट गरेको छैन। सञ्चालन पूर्व अनिवार्य रूपमा साधिकार निकायमा दर्ता गरी भन्नुको अर्थ यो कसलाई भन्नु खोजेको, स्वदेशी त विदेशी भनेको छ। तपाईँ त स्वदेशी हो, तपाईँले साधिकार निकायमा दर्ता पनि गर्नुभएको छ, दर्ता पनि गर्नुभएको छ।
गरेको छु, बगैँचा ट्याक्स तिरिरहेको छु।
यसको सेन्स के? कुनै मान्छेले कानुन बमोजिम दर्ता गर्छ, ट्याक्स तिर्छ भने अब यो आदेशले त्यो बन्द गर्नु भन्न खोजेको हो कि होइन? एउटा कुरो। अर्को कुरो, साधिकार निकायमा दर्ता गरी त्यस्ता अनुचित सामग्रीको मूल्याङ्कन र अनुगमन गर्ने। त्यो तपाईँको सामग्रीको मूल्याङ्कन पनि भइरहेको छ, अनुगमन पनि भइरहेको छ। तपाईँले गलत कुरा बजाउने बित्तिकै तपाईँको त सेन्सर लाग्छ। नेपाल पत्रकार महासङ्घले अथवा सबैले सेन्सर लगाउँछन् हेर्नुहोस्, सरकारले सेन्सर लगाउँछ, यही थुप्रो छ, थुप्रो छ।
प्रेस काउन्सिल छ, सूचना विभाग छ।
त्यसैले गर्ने गरी डिजिटल मिडिया र सामाजिक सञ्जाललाई समेत जिम्मेवार तथा जवाबदेही बनाउन एवं आफ्नो वास्तविक परिचय लुकाई छदम काल्पनिक नामबाट सामाजिक सञ्जालको दुरुपयोग गर्ने कार्यलाई समेत निरुत्साहित गर्न कानुनको परिधिभित्र रहने गरी नियमनकारी निकायबाट भरपर्दो अनुगमन गर्न र यस विषयमा आवश्यक अन्य व्यवस्था गर्न अविलम्ब उचित कानुनी प्रबन्ध गर्नु भनी नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई लेखी पठाउनु भन्ने उल्लेख गरेको छ। यसको अर्थ जो सरकारले अहिले जो गरिरहेको छ, जो एकदमै सरकारले कसलाई अल्टिमेट, नेपालमा पनि तपाईँको धेरै युट्युबहरू अहिले पनि दर्ता छैनन्, धेरै तपाईँको सोसियल मिडियाहरू नेपालमा तपाईँले चलाएको युट्युब दर्ता छैन होला, अर्कोले चलाएको दर्ता छ। धेरै मान्छे नेपालले स्वदेशीले चलाएका युट्युबहरू पनि त दर्ता छैनन् नि त। यो आदेशले त्यो युट्युबलाई दर्ता गर भन्न खोजेको हो कि अब युट्युब त अलरेडी दर्ता छ हेर्नुहोस्, जस्तो तपाईँको युट्युब ब्रान्ड हेर्ने हो भने, फेसबुक ब्रान्ड हेर्ने हो भने त्यो त एक ठाउँमा दर्ता छ हेर्नुहोस्।
हो।
यदि त्यो फेसबुक मार्फत तपाईँ यो देशलाई कुनै घाटा हुने काम गर्यो, त्यो युट्युबले नेपालको बारेमा कुनै गलत समाचार प्रकाशित गर्यो भने त तपाईँ त्यही गरेर मुद्दा हाल्न सक्ने स्थान बनिहाल्छ हेर्नुहोस्। त्यसले गर्दा सरकारले चाहिँ अहिले गरेको के हो भने सर्वोच्च अदालतको यो आदेशलाई चाहिँ आफू खुसी यो गर्न नपर्ने गरी, यो चाहिँ सर्वोच्च अदालतले त्यसरी भनेको होइन। उसले चाहिँ भन्न खोजेको के हो भने स्वदेशी पनि हुनसक्छ, विदेशी उत्पत्तिका अनलाइन हुनसक्छ। स्वदेशी तपाईँ जस्तो भने तपाईँ विदेशमा रहेर अहिले टङ्कदारले अमेरिकाबाट अनलाइन चलाइरहेका छन्, त्यो यो यसको आशय भनेको यो किसिमले साँगुरो हुँदै गएको। यसको आदेशै भनेको फेसबुक बन्द गर, अनि युट्युब बन्द गर, मेटा बन्द गर भन्ने यसको आदेश होइन हेर्नुहोस्। यदि त्यो यसको मनसाय हुन्थ्यो भने स्पष्ट रूपमा यसमा लेखिन्थ्यो, अमेरिकामा रहेको मार्केट जुवाहरूको वर्गको फेसबुक नेपालमा दर्ता नभएमा त्यहाँ बन्द गर्नु भने आदेशमै लेख्थ्यो होला। सर्वोच्चको त्यो आशय त्यो मनसाय होइन। यसको गलत रूपमा व्याख्या गरी सरकारले आफू खुसी व्याख्या गरेका कारणले गर्दा अहिलेको यो अवस्था सिर्जना भएको हो।
खास तपाईँको हिसाबले यो सर्वोच्चको व्याख्या चाहिँ के हो खास यसमा?
सर्वोच्चको व्याख्यामा स्पष्ट छ। यसमा के छ भने स्वदेशी वा विदेशी भनेको छ। मैले तपाईँ स्वदेशी हो, तपाईँले नेपालमा युट्युब चलाउनुहुन्छ, टङ्कदारले अमेरिकाबाट चलाउँछन्, उनी विदेशी भए, विदेशीबाट पनि नेपालमा चलाउँछन्, स्वदेशबाट नेपालमा चलाउँछन्, समाचार नेपालमा प्रसारण गर्छन्, यस्ताहरूलाई दर्ता गर भनेको हो, अरू केही होइन।
भनेको नेपालमा दर्ता गर भने हो।
जस्तो नेपालमा चलाउन नेपालमा दर्ता गर्नु पर्यो, यदि उसले पनि नेपाली समाचार दिन्छ, नेपाली माध्यम हो, नेपालकै लागि हो भने त त्यसलाई पनि नियमन गर्ने उपाय गर्नु पर्यो। नियमन गर्न सकिँदैन, उसले नेपालमा त्यो नियमन गर्न अथोरिटी मान्दैन भने त्यसलाई कसरी प्रतिबन्ध गर्ने, त्यसलाई कसरी नियमन गर्ने अथवा के गर्ने, त्यसको बारेमा भरपर्दो कानुन बनाऊ भन्नु खोजेको होस्, त्योभन्दा बढी त भन्न खोजेको छैन। यसले फेसबुक बन्द गर, मेटा बन्द गर, गुगल बन्द गर, च्याट बन्द गर, यो पनि अहिलेको समयमा तपाईँको एउटा सरकारको आफ्नै वेबसाइट छैन, सरकारको आफ्नै केही छैन। सरकारले पनि युट्युबबाट धेरै कलेक्सन लिनुपर्छ, सरकारले पनि मेटाबाट धेरै डकुमेन्ट्स लिनुपर्छ, सरकारले वाट्सएपबाट धेरै डकुमेन्ट्स सरकारले लिनुपर्छ। सरकारका संयन्त्रले चाहिँ सूचना कलेक्सन गर्ने, कहाँबाट सूचना कलेक्सन? आफ्नो न सेटेलाइट छ, न भूग्रह छ, न इन्टरनेट छ, आफूसँग के छ सरकारसँग? केही पनि छैन हेर्नुहोस्। उनीहरूले चाहिँ त्यो सूचनालाई चाहिँ सङ्कीर्ण गरायो, आफूलाई चाहिने गरी प्रयोग गर्ने भए, आम पब्लिकले कसरी प्रयोग गर्छन् त्यसलाई कसरी रोक्न सकिन्छ भन्ने किसिमले चाहिँ यो सूचना प्रेषित गरेको जस्तो देखिन्छ। यसको योभन्दा बाँकी मलाई लाग्छ
तर तपाईँले यो भनिराख्नु भएको छ, यो सरकारले यो सूचना तथा प्रविधि मन्त्रालयले दूरसञ्चार प्राधिकरणलाई निर्देशन दियो, फेरि दूरसञ्चार प्राधिकरणले निर्देशन के दियो भने दर्ता नभएका सामाजिक सञ्जालहरू तत्कालका लागि निष्क्रिय गर, दर्ता प्रक्रियामा आएपछि निष्क्रिय नगर। जस्तो यहाँ टिकटक दर्ता भयो, टिकटक सुचारू चलिरहेछ, टिकटकमाथि प्रश्न उठेको छैन, सञ्चार माध्यममा पनि त्यही आउँछ। भाइबर दर्ता छ, भाइबरमाथि प्रश्न उठेको छैन। यो बाहेकका फेसबुक, मेटा भनौँ जसलाई, युट्युब, वाट्सएप होइन, अनेक जति 26वटा छन् तिनीहरू नेपालमा दर्ता नभएको हुनाले दर्ता नहुँदासम्मका लागि निष्क्रिय पार भनेर दूरसञ्चार प्राधिकरणले भन्यो। दूरसञ्चार प्राधिकरणले नेपाल टेलिकम, एनसेल लगायतले भन्यो, उनीहरूले हिजैदेखि यो प्रक्रिया सुरु गरे, निष्क्रिय गरिसके। त्यसबाहेक आइपिएस जो इन्टरनेट प्रोभाइड सर्भिस गर्छन् उनीहरूले चाहिँ इन्टरनेट प्रोभाइड गर्नेहरूलाई पनि आज बेलुकादेखि सायद सबै बन्द गर भनेको छ। उनीहरूले यसरी व्याख्या गर्यो नि सर, अब के हुन्छ त यहाँ? सर्वोच्चको व्याख्यालाई सरकारले गलत ढङ्गले प्रयोग गर्यो भने त्यसका विरुद्ध कुनै कानुनी उपाय छैन। तपाईँहरू जस्ता कालो कोटधारी अथवा अरू वकिलहरू पनि हुनुहुन्छ, 9 जनाको इजलासले गरेको छ, अरू उपाय छैन यो यसमा। तर यो आदेशलाई सरकारले गलत तरिकाले व्याख्या गरेर गलत तरिकाले कार्यान्वयन गर्न खोज्यो भने त सरकारमाथि त फेरि कानुनको डन्डा त होला नि।
यसको हेर्नुहोस्, यसको दुईवटा सेन्सबाट जाउँ हामी। एउटा सेन्स तपाईँको मकसदबाट बुझाइबाट चाहिँ कहिलेकाहीँ सर्वोच्च अदालतले पनि आदेश अलिकति आफूलाई चाहिने भन्दा बढी गर्यो कि भन्ने पनि देखिन्छ। हेर्नु होइन, त्यो दायरा विषय बन्छ, किनभने आदेश भनेको सर्वोच्चको मात्र होइन, जुन मान्छेलाई आदेश दिएको छ आदेश चित्त बुझेन भने कुरा गर्न पाइन्छ।
त्यो त फेरि हाम्रो दायराको विषय भएन नि त।
हेर्नुहोस्, त्यो आदेश आँखा चिम्ले। तपाईँलाई म एउटा घटना बताउँ, केही लगत्तै अगाडि बङ्गलादेशमा ठुलो घटना घट्यो। घटना किन घट्यो भने तपाईँको कोटा सिस्टम जो प्रणाली चाहिँ सरकारले 2018मै कोटा सिस्टम हटाइदिएको थियो हेर्नुहोस्। तर जसले कोटा होइन, त्यो कोटा हटाइसकेको थियो सरकारले कोटा सिस्टमै हटाइसकेको थियो।
त्यही कारण त त्यो उथुल पुथुल भयो,
तर जो मान्छे कोटाको उपभोग गरिरहेका थिए उनीहरूले चाहिँ सर्वोच्चमा रिट हाले, यो कोटा त हाम्रो अधिकार हो, हामीलाई हटाउन दिनुहुन्थेन, त्यसैले कोटा हटाउने कार्य चाहिँ बदर गरी कोटा सिस्टम अगाडि बढाइ पाऊँ भनेर उसले रिट हाले। सर्वोच्चले के गर्यो भने सरकारले गरेको जो निर्णय बदर गरेको छ त्यसलाई चाहिँ खारिज गरिदियो र कोटा सिस्टम फेरि लागू गरिदियो। त्यो कोटा सिस्टम सर्वोच्च अदालतले लागू गरेका कारणले गर्दा शेख हसिना आज भारतमा निर्वासित छन्, त्यहाँ देश खैलाबैला भइरहेको छ। मैले भनेको सर्वोच्च अदालतले कुनै कुराको आदेश गर्दा यसको आदेशको के असर हुन्छ, के असर हुँदैन, कहाँसम्म असर जान्छ। यदि भोलि त्यो सर्वोच्च अदालतको आदेश कार्यान्वयन हुन सक्ने अवस्था रहेन, पब्लिक यदि रोडमा गयो भने सर्वोच्च अदालत बाँकी रहन्छ कि रहँदैन? मैले भन्नु खोजेको यो आदेश निकै गम्भीर छ हेर्नुहोस्, किनभने सूचनाको अधिकार न सर्वोच्च अदालतले रोक्न सक्छ न सरकारले रोक्न, दुइटैले रोक्न सक्दैन हेर्नुहोस्। यो त हाम्रो अधिकार हो नि, फेसबुक हाम्रो अधिकार हो, सर्वोच्चले दिएको अधिकार हो, त्यो सरकारले दिएको अधिकार पनि होइन त्यो हेर्नुहोस्। हामी पैसा तिर्छौँ, हामी मोबाइल किन्छौँ, हामी सबै वेस्ट गर्छौँ, हामी नेट किन्छौँ, हामी इन्टरनेट किन्छौँ, त्यो त पाएको सुविधा सरकारले रोक्न मिल्छ अनि अदालतले आदेश दिएर रोक्नु, दुइटैले रोक्न मिल्दैन हेर्नुहोस्। गलत गर्छ भने हामीले त्यसको जवाबदेही पनि हामी हुन्छौँ। मैले फेसबुकबाट कसैलाई गाली गरेँ भने म जवाबदेही छु, मैले नेटको पैसा तिर्छु, मैले फेसबुकको पैसा तिर्छु, मैले मोबाइलको पैसा तिर्छु र त्यो सामाजिक सञ्जाल चलाउँछु भने त्यो रोक्ने गरी आदेश दिने अधिकार न सर्वोच्चलाई छ न अदालत यो सरकारलाई छ। भोलि पब्लिक रोडमा गयो भने बङ्गलादेशमा अदालतको सर्वोच्च अदालत देख्नु भएको छ नि तपाईँले, न्यायाधीश हिजो अस्ति भर्खर शपथ गरेका छन्। त्यसैले न्यायालयले पनि कहिलेकाहीँ आदेशको गम्भीरता हेर्नुपर्छ हेर्नुहोस्। बेन्चमा बसेर मन लाग्दो आदेश दिएर तपाईँको पब्लिकमा त्यो कार्यान्वयन, सबै आदेश कार्यान्वयन हुँदैन हेर्नुहोस्। कुनै आदेशले तपाईँको यस्तो यस्तो भयावह अवस्था सिर्जना, यदि यो आदेश करेक्सन भएन भने जस्तो सरकारले चाहिँ यसलाई गलत व्याख्या गरियो, सरकारले चाहिँ सर्वोच्चले पनि तपाईँको स्पष्ट रूपमा क्लियरिफाई रूपमा चाहिँ सरकारलाई बुझ्ने यो दुवै तरिकाले लाग्ने गरी सरकारले आदेश गरेर दोहोरो अर्थ लाग्ने गरी सर्वोच्च अदालतले आदेश गरेको देखिन्छ यहाँ।
दोहोरो अर्थ लाग्ने गरी।
त्यसैले सरकारले यसलाई जुन ढङ्गमा बुझ्यो त्यही ढङ्गमा रहिरहने हो भने आजको 4, 5, 7 दिनपछि त थेगिन नसक्नु भिड हुन्छ हेर्नुहोस्। किनभने युट्युबबाट मान्छे लाखौँ मान्छे जोगिरहेका छन्, आज फेसबुकबाट मान्छे लाखौँ जोगिरहेका छन् हेर्नुहोस्। तपाईँको अरू अरू त्यस्तै त्यस्तै सामाजिक सञ्जालबाट मान्छेले लाखौँ लाख रुपियाँ कमाइरहेका छन्, आफ्नो जीविका पालन गरिरहेका छन्। न सरकार
हेर्नु त कलाकारको भविष्य कहाँ पुग्छ? कलाकारहरूले युट्युबमा गीत राखे बापत उनीहरूको गीत चलेर उनीहरूले आफ्नो आम्दानीको स्रोत बनाइरहेछन्। कति कलाकारहरूले, कतिले युट्युब मार्फत कार्यक्रम चलाएर कैयौँले रोजगारी दिएका छन् क्या, सरकारले रोजगारी दिन सकेका छैन।
अनि फेसबुक मार्फत कति मान्छे अहिले फेसबुक भन्नु ठुलो विज्ञापन हो हेर्नुहोस्, ठुलो विज्ञापन हो होइन।
कतिले व्यवसाय गरेका छन्, अनलाइन बिजनेस त्यहीबाट छ।
त्यसैले यो आदेश मलाई लाग्छ सर्वोच्चको आदेश म एउटा कानुन व्यवसायको हैसियतले यसको पोजिटिभ रूपमा चाहिँ हामीले यसको उल्लेख गर्नुपर्छ, यसको नेगेटिभ एङ्गलबाट हेर्नु हुँदैन। नेगेटिभ एङ्गलबाट हेर्ने हो भने तपाईँको जसरी सरकारले अहिले यो सामाजिक सञ्जाललाई यो बन्द गर्यो, सर्वोच्चको आदेश त्यही हो भने तपाईँको सरकारले सोचेको रहेछ भने यसलाई चाहिँ अदालतमा गएर के हो भनेर क्लियरिफाई गर्न सकिन्छ, एउटा निवेदन राख्न सकिन्छ।
कसले गर्छ यो? तपाईँहरूले हो नि त।
यो आदेश सरकारले यसरी बन्द गरायो, यो आदेश मकसद त्यो होइन, क्लियरिफाई गरेर पाउँ भनेर भन्यो भने यसको त अदालतले त केही न केही यसको निकास दिनुपर्छ। हेर्नुहोस्, भोलि मानव फेसबुक नेपालमा कति 3 करोड जनसङ्ख्या हो, 3 करोड जनसङ्ख्यामा 1 करोड बाहिर छ। हेर्नुहोस्, 50 लाखले यो नेट हेर्ने कता कता छन् थाहा छैन। हेर्नुहोस्, जम्मा 1.5-2 करोडले चलाउने होलान्। फेसबुक नआएर यहाँ दर्तै गरेन भने के हुन्छ भन्नुहोस् त? युट्युबले नेपालको जनसङ्ख्यालाई मान्दै मानेन, दर्तै गरेन के हुन्छ स्थिति? मर्नु त हामी युट्युब मर्ने हो र? युट्युब त मर्दै, हामी जस्ता अरबौँ जनसङ्ख्या छ युट्युबसँग, अरबौँ जनसङ्ख्या छ। तपाईँको चाइनामा युट्युब चल्दैन, उसको आफ्नो आफ्नो वाइड अरू चल्छ। हेर्नुहोस्, उसलाई के मतलब, त्यो मतलबको विषय नै होइन नि। हामी ठुलो विश्वको ठुलो मार्केट पनि होइन, हामी सानो मार्केट हो। हेर्नुहोस्, त्यसैले ती सञ्जालहरूले, ती सामाजिक सञ्जालले नेपाललाई पहिलो कुरो प्रायोरिटीमै राख्दैनन्। दोस्रो कुरो हाम्रो सरकारसँग उनलाई कुनै हिसाब लिनु के हामीसँग छ नै के भनेका, ठुलो मार्केट भएको भए ल साँझ बिहान आउँथ्यो होला। जस्तो तपाईँको अमेरिकामा टिकटकको ठुलो मार्केट थियो, चाइनासँग अमेरिकाले वार्ता गर्यो, सो गर्यो, जे भयो भने दर्ता एउटा एउटा बिच केही समय अगाडि त अमेरिकामा टिकटकलाई अमेरिकाले बन्द गरेको थियो, चाइनाको टिकटकलाई। मार्केट ठुलो थियो, धेरै कुरो बार्गेन हुन सक्थ्यो। जस्तो तपाईँको इन्डियाले पनि केही सामाजिक सञ्जाल बन्द गरेको थियो, मार्केट ठुलो थियो, तिनीहरूले बार्गेन गर्लान्। हामी कहाँ मार्केटै छैन, सानो मार्केट हो, जनसङ्ख्या सबै बाहिर छ, विदेशीको छ, हेर्नुहोस्, विदेशीकोलाई रोक्न सकिँदैन। त्यसैले गर्दा मैले देखेको अब अहिले
अब भएका थप मान्छेले पनि विदेश जाऊ भन्न खोजे अब सरकारले। जस्तै म भनौँ न, मेरो आय स्रोत युट्युब नै हो, फेसबुक नै हो। सरकारले यसरी डन्डा बर्साएपछि म किन काम गर्छु, म किन बस्छु नेपालमा? मैले गर्ने काम त छैन।
अब
म एउटा उदाहरणको पात्र भएँ के, यहाँ त थुप्रै मान्छे छ नि त यस्तो।
त्यो हुँदैन। हेर्नुहोस्, यो के हुन्छ भने यसको करेक्सन सरकारले एउटा हिसाबले प्रयोग गर्यो, यसको करेक्सन सर्वोच्चले स्वयंले गर्नुपर्छ। भोलि यदि पब्लिक रोडमा आयो भने, सर्वहारा वर्ग रोडमा आयो, श्रमजीवी वर्ग रोडमा आयो, गरिखान पाएन भने त मान्छे मर्ता त क्या नै गर्दा भन्छन् कि आफू मऱ्यो भने त, आफू मर्न लाग्यो भने त तपाईँको न सरकार हेर्छ न अदालत, दुइटै हेर्दैन। हेर्नुहोस्, तपाईँ जीवित भएपछि अदालत चाहिन्छ, तपाईँ जीवित भएपछि सरकार चाहिन्छ। हेर्नुहोस्, तपाईँ आफै मर्न थाल्नु भने अदालत पनि चाहिँदैन, सरकार दुइटै चाहिँदैन। हेर्नुहोस्, यो त मान्छे चाहिने चिज न हो। त्यसैले यसको आदेशले मान्छे मर्न थाले, यसको आदेशले मान्छे जीवितै नहुने अवस्था आउन थाल्यो। त मैले तपाईँलाई उल्लेख गरेँ, मैले 20,000को मोबाइल किन्छु, इन्टरनेटको पैसा तिर्छु। आज तपाईँ इन्टरनेट सबैले घर घरमा इन्टरनेट राखेका छन्
अब इन्टरनेट मान्छेले जोड्न छोड्छ नि त,
होइन? तपाईँको अब हामीले युट्युबै चलाउन नपाउने, फेसबुक चलाउन नपाउने, अब सबै कुरो गर्न नपाउने भने त्यो इन्टरनेट किन जोड्ने
इन्टरनेट किन जोड्ने? अनि इन्टरनेट व्यवसाय गर्ने मान्छे किन बस्ने?
होइन? यो चाहिँ तपाईँको मलाई लाग्छ यो सरकारले चाहिँ यो आदेशको गलत रूपमा व्याख्या गरेर सूचना सम्प्रेषण गरेको छ।
यो त चेन हो नि त एउटा।
यो सम्प्रेषण मलाई लाग्छ आज भोलि पर्सिसम्म करेक्सन होला र सर्वोच्च अदालतले पनि सरकारको आदेशलाई नै त्यसरी भन्न खोजेको हो भने यो फैसलाको ठुलो विरोध हुन्छ। हेर्नुहोस्, यसले ठुलो देशमा अराजकता सिर्जना गर्छ, हेर्नुहोस्, अराजकता सिर्जना गर्छ।
तर सर नौजनाको पूर्ण इजलासबाट यो फैसला आएको छ, विरोधपूर्ण इजलासबाट।
विरोधपूर्ण इजलासबाट आएको यस्तो छ, हेर्नुहोस्,
अनि यो सच्याउने कुनै ठाउँ छ त, करेक्सन हुने ठाउँ न यसलाई यसका विरुद्ध फेरि पुनरावेदन जाने ठाउँ छ।
यस्तो छ। त्यो कुरा के हो भने संसारमा सधैँ तपाईँको एकै नासको समय चल्दैन। हेर्नुहोस्, कहिले अडबड भनिन्छ, अडबड भनेको त्यस्तो विषम परिस्थिति आउँछ। तपाईँलाई थाहा जानकारी म गराउँ, कोभिडको समयमा हदम्याद सम्बन्धमा निकै गाह्रो भयो। हदम्याद भनेको तपाईँको अब जस्तो मुद्दा दर्ता गरी हदम्याद हुन्छ, तारिकमा हदम्याद हुन्छ, धेरै कुरो हुन्छ। कोभिडको समयमा लामो समय हाम्रो सर्वोच्च अदालत चल्न सकेन, मान्छे आउन सकेनन्। अब त्यो आउन नसकेको कारणले गर्दा, चल्न नसकेको कारणले गर्दा धेरै मुद्दाको हदम्याद गयो। हदम्याद गएको कारणले मान्छेले अन्याय भयो भने के हुन्छ? ठुलो अन्याय हुन्छ। त्यसले गर्दा सर्वोच्च अदालतले के गर्यो भने 19 जना श्रीमानहरू न्यायाधीशहरूको एउटा विरोधपूर्ण इजलास बस्यो। त्यसले चाहिँ यस्तो समयमा यसो यसो भयो भने यसरी निकास दिने भने एउटा निकास दियो। यो पनि अल्टिमेट होइन। सर्वोच्च अदालतमा 20 जना न्यायाधीशहरू, यो त 9 जनाको फैसला हो, 20 जना न्यायाधीश श्रीमान हुनुहुन्छ। त्यसले गर्दा भोलि यसले चाहिँ यो तपाईँलाई म अर्को पनि जानकारी गराउँ, जस्तो सर्वोच्च अदालतले खोलाको साइडमा 20-20 मिटर छोड्ने भन्ने आदेश गरेको थियो, जानकारी होला तपाईँलाई, जानकारी होला।
मैले अन्तर्वार्ता ल्याएको छु धेरै पटक पीडितहरूसँग।
त्यसमा धेरै ठुलो आक्रोश आयो। त्यो आक्रोश आउने बित्तिकै त्यसलाई पुनरावलोकन गरेर अहिले चाहिँ तपाईँको सर्वोच्च अदालतले त्यसलाई अब के गर्छ कसो गर्छ थाहा छैन। अहिले पुनरावलोकनको लागि चाहिँ अब सर्वोच्च अदालतमा चलिरहेको छ। मैले भनेको सर्वोच्चको आदेश चाहिँ पब्लिकले यदि कार्यान्वयन गर्न सक्ने अवस्था रहेन। सर्वोच्चको आदेशको मकसद भनेको जनतालाई सुख दिने हो, जनतालाई न्याय दिने हो, सामाजिक राज्यको स्थापना गर्ने हो। यदि त्यो आदेशले चाहिँ जनतालाई न्याय दिन सकेन, अराजकता ल्याउन थाल्यो भने त सर्वोच्च स्वयंले त्यो आफै पनि प्रतिवेदन उठाएर सच्याउनु पर्छ। जस्तो तपाईँको यो अदालतको अवहेलना मुद्दामा चाहिँ सर्वोच्चको कर्मचारीलाई नै प्रतिवेदन उठाएर, यो अरू पब्लिकले हालेको मुद्दा होइन नि त, त्यहाँ सर्वोच्च अदालतका एकजना कर्मचारीलाई चाहिँ प्रतिवेदन उठाएर चलाएको मुद्दा हो नि त यो। भोलि यो सर्वोच्चको आदेशले चाहिँ गलत हुन थाल्यो, सर्वोच्चको आदेशले चाहिँ तपाईँको देशभरि अब धेरै अराजकता मचिन्छ, मचिँदैन, मचिन्छ।
अराजकता मच्चिन थाल्यो।
हेर्नु, मैले पैसा तिरेर मोबाइल किन्ने, मैले इन्टरनेट पनि तिर्ने, अनि सामाजिक सञ्जाल फेसबुक मेरो बन्द गर्ने अधिकार कसलाई हुन्छ भने क्या? मैले त्यो सामाजिक सञ्जाल गलत गरेको रहेछु, मैले सामाजिक सञ्जालमा कसैलाई गाली गरेको छु भने मैले त्यसको दायित्व लिइहाल्छु नि, सरकारले मलाई कारवाही सबैले कारवाही गरिरहेको छ नि अहिले। तपाईँ सामाजिक सञ्जालबाट कसैलाई त साइबरमा कारवाही गर्छ, कसैलाई क्षतिपूर्तिमा गर्ला, विभिन्न माध्यममा गर्ला, तर मेरो अधिकार रोक्ने अधिकार न सर्वोच्च अदालतलाई छ न सरकारलाई, दुइटैलाई छैन। हेर्नुहोस्, किनभने एउटा कानुनभन्दा बाहिर त जाने अधिकार कसैलाई, अदालतलाई पनि कहाँ कानुनभन्दा बाहिर जाने अधिकार हुन्छ र? ऊ पनि कानुनको परिफरीमा बसेको हुन्छ। त्यसैले कानुनभन्दा माथि कोही छैन भन्नुको अर्थ अदालत छ भन्ने होइन। हेर्नु, ऊ पनि अदालत पनि कानुनको भित्र वरिपरि परिफरीमा जाने भएको हुनाले यो आदेश मैले लेखेको मकसद के हो भने यो आदेशलाई म सकारात्मक रूपमा लिन्छु। यो आदेशले जसरी सरकारले सूचना सम्प्रेषण गरेको छ त्यसको मकसद चाहिँ यो आदेशको छैन। यो आदेश चाहिँ सिम्पलै छ, त्यस्तो नराम्रो आदेश छैन। यो आदेशले चाहिँ अब स्वदेश वा विदेश भन्नुको के हो भने यसलाई सङ्कीर्ण भाषामा बुझ्नुपर्छ। कुनै बेला कानुनलाई लिबरलमा बुझ्ने होइन। स्वदेश भनेको तपाईँ युट्युब हो, तपाईँलाई दर्ता गर्नुपर्छ। तपाईँ धेरै युट्युबहरू अहिले पनि दर्ता छैनन्, तपाईँलाई जानकारी होला। धेरै तपाईँको सामाजिक सञ्जालहरू अहिले पनि दर्ता छैनन्। उनीहरूले दर्ता हुन्, उनीहरूले नराम्रो सूचना ल्यायो भने नियमगमन गरून् भन्ने हो। कुनै कुनै जस्तो नेपाल सम्बन्धित जस्तो त मैले भने टङ्क दाहालले अमेरिकाबाट अहिले पनि युट्युब चलाइरहेका छन्, नेपालको बारेमा समाचार दिइरहेका छन्। तिनीहरूलाई पनि नियमन गर, यदि तिनीहरूले नियमन नहुने होइन भने तिनीहरूलाई निस्केर गर भन्न खोजेको यो आदेशको मकसद हो। यो आदेशले चाहिँ फेसबुक बन्द गर, हेडलाइन युट्युब बन्द गर, यो बन्द गर भन्ने चाहिँ यो आदेशको मकसद होइन। सरकारले यसलाई चाहिँ आफू खुसी, आफू चाहिँ अहिले जनताको आक्रोशबाट बच्नको लागि, जनताको चाहिँ तपाईँको यो अब अहिलेको यो भिडबाट जोगिनको लागि सरकारले जो गर्यो, यो आदेशको मलाई लाग्छ सर्वोच्च अदालतको आदेशको अलिकति आफूलाई सजिलो हुने किसिमले सूचना सम्प्रेषण गरेको मैले बुझेको छु।
भनेपछि जसरी सरकारले चाहिँ अघि उल्लेख गरेका फेसबुक, मेटा, युट्युब सहित वाट्सएप 26वटा सामाजिक सञ्जाल नेपालमा दर्ता नभए हुनाले उनीहरूले आफ्नो प्रक्रिया पुरा गर्नुपर्छ भनेर मन्त्री परिषदले सूचना प्रविधि मन्त्रालयलाई निर्देशन दियो।
हजुर, ठिक छ,
सूचना प्रविधि मन्त्रालयले दूरसञ्चार प्राधिकरणलाई दियो, त्यसले सम्पूर्ण इन्टरनेट प्रोभाइड गर्ने जति सर्भिस दिने संस्थाहरू छन् उनीहरूलाई दियो।
ठिक छ,
उनीहरू दर्ता हुन आएको खण्डमा तत्कालिक फेरि सुचारू हुन्छन् भनेर भनिएको छ।
ठिक छ, ठिक छ, ठिक छ।
सर्वोच्चको व्याख्या यो होइन, होइन त
सर्वोच्च यो यहाँ सुन्नुहोस्, यसमा पनि कस्तो छ भने जस्तो तपाईँ चाइना छ अहिले, चाइनाले फेसबुक चलाउँदैन, उसको आफ्नो वाइडु छ। उसले चाहिँ गुगल चलाउँदैन, उसको आफ्नो अर्को छ। यस्तो विकल्प सरकारले दिएर यो बन्द गरेको भए पनि हामी विकल्पमा जान्थ्यौँ। सरकारले विकल्प दिन सकेको छैन। यो सूचनाको अधिकार भनेको त यो चाहिँ यो नेपाल सरकारको सीमाभित्र रहेको अधिकार होइन नि। यो हामीले त्यसको मिसयुज गर्नु भएन। मिसयुज गर्दा कानुन बमोजिम हामी जहाँ पनि सजाय पाउन सक्छौँ। तर मिसयुज नगर्दै राम्रो कामका लागि यदि कसैले प्रयोग गर्छ भने त्यसलाई रोक्ने अधिकार नेपाल सरकारसँग कहाँबाट छ भने क्या?
सर? जस्तो अमेरिकाले टिकटकको अघि चर्चा भयो, इन्डियामा पनि टिकटक प्रतिबन्ध थियो, अहिले पनि छ सायद, होइन? अब तपाईँले मलाई भनिदिनुहोस् कि राज्यले चाह्यो भने गर्न सक्दो रहेछ नि त। अमेरिकाले गर्यो, इन्डियाले गर्यो, अरू कुनै देशमा जस्तै चाइनाले गर्यो भनेर यहाँले आफै भनिरहनु भएको छ, चाइनामा फेसबुक चल्दैन, होइन? गर्दो रहेछ नि त सरकारले चाह्यो भने। नेपाल सरकारले आफूलाई लाग्यो मान्छे स्वेच्छाचारी भए तथा नाम गाली गर्न थाले, प्रधानमन्त्रीलाई गाली गरेको छ, राष्ट्रपतिलाई, मैले कुनै अमुक व्यक्तिको नाम लिएर भनिरहेको छैन कि प्रधानमन्त्री भन्ने संस्थालाई गाली गरेको छ, राष्ट्रपति भन्ने संस्थालाई गाली गरेको छ, मन्त्रीलाई गाली गरेको छ, छिछि गरेको छ, दूर दूर गरेको छ, भएको नभएको कुराहरू, तथ्यहीन कुराहरू पनि हालेको छ भने सरकारले नियमन गर्न पाउनु, तिनीहरूलाई नियन्त्रण गर्नु त उसको राइट्सको कुरा होला नि त सर।
तपाईँलाई मैले एउटा कुरा रोकेँ। सरकारले भएको कुरा सरकारले नराम्रो गर्यो भने त्यो त भन्न पाउनु पऱ्यो नि, पाउनु परेन। नभएको कुरा कसैले गर्छ भने कानुनी कारवाही गर्न सरकारलाई पुरै राइट छ। मैले सरकारले नगरेको कुरा गर्यो भनेर भन्छु अथवा सरकारले भ्रष्टाचार नगरेको ठाउँमा भ्रष्टाचार गर्यो भनेर भन्छु भने मलाई कारवाही गर्न पाउँछ। सरकारले भ्रष्टाचारै गर्यो भने मैले भन्न पाउँदैन। अहिले भएको के हो भने सरकारले गरेकै काम भनिरहेको त हो, जनताले के भनिरहेको छ? सरकारले हामीले रोजगार पाएनौँ भनिरहेको छ, रोजगार दिएको छ। शिक्षा राम्रो छैन भनेको छ, प्राइभेट स्कुल सबै यिनीहरूको आफ्नो आसेपासेका छन्, सरकारी स्कुल सबै सुकाइसके, शिक्षा पाएन भनेको छ, रोजगार पाइएन भनेको छ, भ्रष्टाचार प्रत्येक अड्डा अड्डामा भ्रष्टाचार छ भनेको छ, अनि प्राज्ञिक व्यक्ति निकै कुपुत भए राम्रो भएनन् भनेको छ। त्यो भएकै कुरा भने त बाहिर के नयाँ कुरा भनेको छ र? त्यसरी सरकारले नियमन गर्ने भनेको सरकारले राम्रो काम गर्दा गर्दै सरकारको कामको विरोध गर्छ भने तपाईँको त्यसलाई चाहिँ रोक्नुपर्छ, त्यसलाई चाहिँ निरुत्साहित गर्नुपर्छ भन्ने हो। सरकारले जो सरकार जस्तो तपाईँको अहिले पनि हेर्नुहोस् त तामझाम, तपाईँको रुसको राष्ट्रपति जाँदा एकजना सिङ्गल राष्ट्रपति गएर त्यहाँ सम्बोधन गर्न मिल्ने, नेपालको पुरै तपाईँको एउटा ब्यान्ड बाजा लगाएर जानुपर्ने भने त्यो कुरा त भन्छ र जनताले भन्दैन। त्यहाँ कम्पेरिजन गर्छ, दुईवटा राष्ट्रपतिका बिचमा कम्पेरिजन गर्छ, दुईवटा राष्ट्रका बिचमा कम्पेरिजन गर्छ, मान्छेको स्ट्याटसका बिचमा कम्पेरिजन गर्छ। अहिलेको सोसियल मिडियामा तपाईँ त्यो सम्भव देख्नुहुन्छ? सरकारले चाहेर तपाईँको सोसियल राइट सम्बन्धमा, तपाईँको यो सोसियल मिडियाको राइटमा सरकारले चाहेर रोक्न सक्ला जस्तो तपाईँलाई लाग्छ? त्यो सम्भव छैन। अब जहाँसम्म तपाईँले टिकटकको कुरा गर्नुभएको छ, त्यो टिकटक भनेको त्यो पोलिटिकल इस्यु हेर्नुहोस्। त्यो तपाईँको यसरी टिकटकले सामाजिक सञ्जाल बिगार्यो भनेको होइन। टिकटकले त्यहाँ कसैलाई केही इन्डियामा टिकटकले कसैलाई केही गरेकै होइन। त्यो समस्या के हो भने उनीहरूको पोलिटिकल इगो हो। किनभने यसको एप्सले यति पैसा कमायो, हाम्रो त्यसको विकल्पमा कुनै एप्स निकाल्नुपर्छ भन्ने हिसाबले उनीहरूले आर्थिक रूपमा त्यो बन्द गरेका हुन्। जस्तो अमेरिकामा चाहिँ तपाईँको टिकटक चल्दाखेरि उसले लाखौँ करोडौँ पैसा कमाउन थाल्यो, हेर्नुहोस्, सबभन्दा बढी रोयल्टी त्यहाँ ल्याउन थाल्यो। त्यसले गर्दा उसले त्यो बार्गेनिङ गर्ने, जस्तो अहिले ट्यारिफको कुरा छ, करको कुरा छ, त्यो पनि वार्ता बार्गेनिङ हो।
त्यसैले त्यो सामाजिक सञ्जालले टिकटकले अरूहरूले चाहिँ बिगाऱ्यो भने त्यो बन्द गरेको होइन। त्यहाँ चाहिँ उनीहरूको पोलिटिकल एजेन्डा, पोलिटिकल बार्गेनिङका कारण त्यो एउटा माध्यम मात्रै बनेको। हामी कहाँ त त्यो भएन नि। हामी कहाँ त अब न गुगलसँग हाम्रो कुनै त्यस्तो दुश्मनी छ सरकारको, न फेसबुकसँग कुनै दुश्मनी छ हेर्नुहोस्, न कसैसँग केही पनि छैन।
जनतासँग चाहिँ दुश्मनी भयो होइन।
जनतासँग दुश्मनी हो। जनताले सूचना लिन थाले, हामीले गरेका प्रत्येक कुरा बाहिर ल्याउन थाले, त्यो बाहिर ल्याएको कारणले हामीलाई टर्चर भयो भनेर सरकारले चाहिँ गरेको हो। त्यसैले अरू ठाउँमा जसरी रोकेको छ त्यसरी यो रोकाइ र त्यो रोकाइ फरक छ हेर्नुहोस्।
अब टेक्या छ सरकारले सर्वोच्चको आदेश, तपाईँले व्याख्या गर्नुभयो गलत दुरुपयोग गर्यो सरकारले सर्वोच्चको आदेशको, सरकारले निर्देशन दिइसक्यो, भटाभट बन्द हुन थालिसक्यो, अहिले केही चले पनि अब बेलुकादेखि सायद भोलिसम्म यी सबै बन्द हुनेछन् होइन।
हो, हजुर,
21औं शताब्दी हो, जनताले भरपुर सूचनाको युग हो, यो सूचना प्रभोग गर्न पाउँछ, प्रयोग गर्न पाउँछ, तर नेपाली जनताको मुखमा टेप लगाइयो।
पाउँछ पाउँछ,
हिजो मैले भने नि 61 माघ 19मा राजा ज्ञानेन्द्रले त्यो कदम चाल्दा टेलिफोनका लाइन काटे, मोबाइलका टावर बन्द गरिदिए। राजा ज्ञानेन्द्र आज कुन हालतमा छन्?
हजुर,
यिनीहरू त्यही राजा ज्ञानेन्द्रको विरोध गर्दै ढुङ्गा हान्दै त्यसैलाई यिनीहरूले भजाएर त्यसैलाई यिनीहरूले प्रतिगमन भनेर अगाडि आएर आज यिनीहरू सत्तामा पुगेपछि ठ्याक्कै त्योभन्दा पनि बढी गरे भने यिनीहरू कसरी टिक्छन् अब?
हो हो।
यो राजनीतिक प्रश्न, कानुनी होइन, यो राजनीतिक प्रश्नको कुरा।
यस्तो छ, यसलाई चाहिँ त्यसरी नलिउँ, यसलाई चाहिँ कसरी बुझौँ भने यो अहिले यसमा सर्वोच्च अदालत पनि निकै संवेदनशील हुनुपर्छ। हेर्नुहोस्, आज दोष जति सबै सर्वोच्च अदालत, हामीले मान्छेले सरकारलाई दोष दिइरहेको छ, तर सरकारले चाहिँ सर्वोच्च अदालतको आदेश फैसला होइन, सूचनामा स्पष्ट टेकेको छ।
टेक्या त आदेशमा छ नि।
हेर्नुहोस्, सूचनामा चाहिँ सर्वोच्च अदालतबाट भएको अवहेलना मुद्दा भनेर लेखेको छ। अब यसमा सर्वोच्च अदालत निकै संवेदनशील हुनुपर्छ। हेर्नुहोस्, संवेदनशील किन हुनुपर्छ भने यदि सर्वोच्च अदालतले सरकारले जसरी यसलाई व्याख्या गरिरहेको छ त्यही किसिमले सर्वोच्चको मनसाय हो भने हाम्रो भन्नु केही छैन, यो राम राम मात्रै हो।
अब यो सक्यो,
तपाईँलाई मैले भने बङ्गला होइन, अनि तपाईँको संसारमा मानव भन्दा ठुलो कुनै आदेश हुँदैन।
सर्वोच्चले त्यही हो भनेर व्याख्या गरिदियो भने
हेर्नुहोस्, सबभन्दा ठुलो आदेश मानव हो, ह्युमन बिङ हो।
जन अदालत होला नि त जनताको।
त्यो पत्तो नलाग्नुहोस्। मैले तपाईँलाई भने बङ्गलादेशमा 2018मा तपाईँको खारिज भइसकेको आदेशलाई एकजना मान्छेले रिट हालेर सर्वोच्चले त्यसलाई जगाइदियो। त्यो जग्गाको कारणले गर्दा बङ्गलादेशमा आगो लागेन। यदि सर्वोच्च अदालतको मकसद यो नेपाल सरकारको सूचना सम्प्रेषण गर्दाखेरि चाहिँ सर्वोच्च अदालतको आदेशलाई टेकेर गरेको छ। सर्वोच्च अदालतको आदेश यही हो जुन सरकारले प्रयोग गरिरहेको छ, जुन सरकारले बोलिरहेको छ, त्यही आदेश हो भने सर्वोच्च अदालतले भन्छ भने त्यसपछि हाम्रो भन्नु केही छैन, त्यो राम राम मात्रै हो। त्यसपछि के हुन्छ त्यो पछि पछि नै त्यसको परिणाम थाहा हुन्छ। यदि सर्वोच्च अदालतको आदेशको त्यो मकसद होइन भने सर्वोच्च अदालत आफैले प्रतिवेदन उठाउनुपर्छ। हेर्नुहोस्, आफैले प्रतिवेदन उठाएर सरकारले यो सूचना निकालेको छ,
हामीले भन्न खोजेको त्यति धेरै होइन,
यति होइन, यसको मकसद त्यो होइन, या के गर्ने अब
गल्ती गर्नेलाई कारवाही गर भने हो,
सर्वोच्च अदालत पनि यो घेरामा, किन जनताको घेरामा छ नि सर्वोच्च अदालत पनि, सर्वोच्च अदालत बाहिर जान सक्दैन। अब उसको आदेश टेकेर यो सूचना आएको छ, यो सूचना ठिक हो, मैले भने बमोजिमै प्रयोग भएको हो भनेर भन्छ भने हाम्रो भन्नु केही छैन, हाम्रो केही पनि भन्नु छैन। हेर्नुहोस्, त्यो त हामीलाई नियन्त्रणबाट बाहिर गएपछि त अब जस्तो तपाईँको खोलाको छेउमा तपाईँले घर बनाउनु भयो, तपाईँले उठा उठा भन्दा उठाउनु भएन, भोलि खोलाएर बगायो भने त आफै उठाइहाल्छ नि खोलाले।
जे भन्छ जनताले भन्छ।
त्यो तपाईँले केही, तपाईँहरू मेरो बसमा हुन्छ र त्यो कुरा बसमै हुँदैन नि। देख्नु भएन असारमा कति बाढी आएर कति करोडौँ करोडौँ मान्छे क्षति भयो, तपाईँ हाम्रो बसमै हुँदैन। त्यो सिस्टमै पछि अटोमेटिक अर्कै किसिमले सिस्टम चल्छ। यदि त्यो होइन, सरकारले अलिक बढी, मैले बुझेको के हो भने सर्वोच्च अदालतको मकसद यो देख्दैन म, सरकारले आफू खुसी अलिक बढी आदेश गरे जस्तो बढी यसलाई अलिकति फ्लेक्सिबल बनाएर नियन्त्रण गर्न खोजे जस्तो देखिन्छ। त्यो हो भने पनि सर्वोच्च अदालतले स्पष्ट भनिदिनुपर्छ। अब
अब यो सर्वोच्च अदालतले यो कुरा चाहिँ आफै भन्ने हो कि त्यसको लागि कोही रिट लिएर जाने हो कि अथवा सर्वोच्च अदालतलाई तपाईँहरू जस्ता अथवा कुनै हामी जस्ता मान्छेले गएर
यसमा दुईवटा छ। हेर्नुहोस्, तपाईँको यो मुद्दाको उत्थान त सर्वोच्च अदालतले आफैले गरेको हो नि, हामीले गरेको होइन नि त। सर्वोच्च अदालतले अवहेलना मुद्दामा सर्वोच्च अदालतको कर्मचारीद्वारा नै प्रतिवेदन उठाएर तयार गरेको होइन, तयार गरेको हो। अब यो मुद्दामा सर्वोच्च अदालत आफैले पनि, किनभने यो त अहिले जनतामा कार्यान्वयन भइरहेको छ आदेश, जनतामा कार्यान्वयन भइरहेको छ, जनतामा कार्यान्वयन पनि यसरी भइरहेको छ कि पुरै सामाजिक सञ्जाल आक्रोश हुने गरी, धेरैको घरबार बर्बाद हुने गरी, तपाईँको रोजीरोटी सुक्ने गरी, भोलि युट्युबले दर्ता आफू नेपालमा दर्ता गरेन, तपाईँको फेसबुकले दर्ता गरेन, मेटाले दर्ता गरेन भने यसको विकल्प सरकारले कुनै अरू विकल्प दिन सक्छ या सर्वोच्च अदालतले अर्को विकल्प दिन सक्छ? यदि विकल्प दिन सकेन भने के हुन्छ स्थिति भन्नुहोस् त? धेरै मान्छे भागाभाग हुने अवस्था छ, तपाईँको युट्युब बन्द हुन्छ, अर्कोको युट्युब बन्द हुन्छ, मान्छे रोडमा आउन सक्ने अवस्था प्रबल रहिरहन्छ। हेर्नुहोस्, अब पैसा तिर्ने, नेटको पैसा तिर्ने, मोबाइलको पैसा तिर्ने, सबै कुरो दिने त अनि तपाईँले विश्व जगतबाट समाचार सुन्न पनि तपाईँले बन्द गर्यो भने त्यो बन्द गर्ने अधिकार कुन संस्थालाई छ, कुन संस्थालाई छैन। त्यसैले गर्दा म चाहिँ यसमा बढी संवेदनशील के छु भने सर्वोच्च अदालतले यो आदेशमा सरकारले गरे जस्तो त्यति कठोर भएको अवस्था मलाई लाग्दैन थियो। मैले सामान्य रूपमा देखिरहेको छु, सरकारले चाहिँ नियमन गर्नुपर्छ, नियन्त्रण गर्नुपर्छ, स्वदेशमा चलेका भए पनि विदेशमा चलेका भए पनि यिनीहरूलाई चाहिँ नियमन गर्नुपर्छ भन्ने कुरो चाहिँ यसको मकसद छ। तर यसरी चाहिँ जो सरकारले जो जो आफूलाई चाहिने सामाजिक सञ्जाल थिए ती सञ्जाललाई चाहिँ यसरी बन्द गर्ने गरी सरकारले आदेश गरेको छ, यसरी गर भनेर यो सर्वोच्च अदालतले फैसला भनेको छैन। अब चाहिँ सर्वोच्च अदालतले यसमा केही न केही बोल्नुपर्छ हेर्नुहोस्, किनभने सरकारले कानुन गरिसक्यो। भोलि जनता रोडमा आएर आक्रोश भएर बङ्गलादेशको अवस्था सिर्जना हुनुभन्दा पहिले नै सर्वोच्च अदालतले चाहिँ सरकारको सूचना यो छ, यो स्पष्ट देखिरहेको छ हेर्नुहोस्, 5/19 को सूचना छ सरकारको, 5/19 को सूचना सामाजिक सञ्जालमा आइसकेको छ। त्यसैले यो सूचना बमोजिम हामीले यसो भन्न खोजेको होइन, यस्तो भयो भनेर सर्वोच्च अदालतले चाहिँ आफै पनि प्रतिवेदन उठाउन सक्छ, यो आदेशलाई कानुन रोक्न सक्छ, उसले रोक्न सक्छ नि त, किनभने यसरी जो भएको छ यो होइन भन्न सक्छ। यदि त्यो भएन भने कुनै कानुन व्यवसायीले पनि यो आदेशको के हो मकसद क्लियर गरी पाऊँ भनेर पनि जान सक्ने अवस्था रह्यो, त्यसमा पनि समस्या भएन। त्यसैले अब यो कानुन यसको निकास कानुन निकास नै हो। भोलि कानुन निकासबाट बाहिर गएर यदि जनताको निकासमा जाने हो भने यसले कसैको पनि भलो गर्दैन। हेर्नुहोस्,
अब एक ढङ्गले हेरौँ न, सरकारले भनेको छ नि दर्ता हुन आउँदा बित्तिकै हामी चल्न दिन्छौँ, दर्ता हुन आऊ भनेर आह्वान गरेको गरेछ, मेटालाई भनेको भनेछ, युट्युबलाई भनेको भनेछ। सरकारले आह्वान त गर्ने ठाउँबाट त गरे हो नि, सञ्चार मन्त्रीले त आजबाट होइन नि, महिनौदेखि फेसबुकलाई बोलाएको बोलाइ थिए नि त, उनीहरूले पनि त सुन्नु पऱ्यो नि, उनीहरूले पनि त आफ्नो प्रक्रिया पुरा गर्नु पऱ्यो नि सर। कानुनको दायरामा आऊ, तिमीहरू कानुन अन्तर्गत चल, छाडा नहौ। यहाँ जनताले फेसबुकमा गल्ती गरे, यहाँ सामाजिकमा सञ्जालमा गल्ती गरे भने हामीसँग एउटा साइबर कानुन छ, तपाईँ त आफै कानुनको विद्यार्थी, साइबर कानुनले त्यो मान्छे भेट्दैन, कतिले फेक एकाउन्ट बनाएका छन्, हाम्रो नियन्त्रणमा छैन। तिमीहरूले कम्तीमा दर्ता गरेर अथवा एउटा सानो कार्यालय राखेर यहाँ बस्यौ भने हामीले तिमीहरूप्रति प्रश्न उठायौँ भने कम्तीमा तिमीहरूले त खोजौला, ती गल्ती गर्नेहरूले त हामी कानुनको दायरामा ल्याउन सकौँला भनेर भने हो नि त।
अहिले पनि तपाईँको फेसबुकमा तपाईँको फेक आइडी बनाएको छ, केही गरेको छ, सरकारले यहाँबाट इमेल पठाउने बित्तिकै उसले अहिले पनि हटाइरहेको छ, हटाएको छैन र? तपाईँको फेसबुकले जहाँसुकै दर्ता होस्, मार्क जुकरबर्ग अमेरिकामा दर्ता होस्, यदि त्यो फेसबुकले त्यहाँबाट नेपालको बारेमा कुनै गलत समाचार सम्प्रेषण गर्छ अथवा युट्युब संस्थाले, हाम्रो देशमा दर्ता छैन युट्युब, उसले कुनै गलत समाचार सम्प्रेषण गर्छ भने त्यसको क्षतिपूर्ति तिराउन गरेर तपाईँले मुद्दा हाल्न पाउनुहुन्छ, एउटा कुरो। दोस्रो कुरो, तपाईँ युट्युब नेपालमा दर्ता छ, तपाईँले कुनै गलत समाचार सम्प्रेषण गर्नुभयो भने जस्तो मान्नु सिधाकुरा.com नेपालमा दर्ता थियो होला, त्यो थाहा छैन मलाई त, नेपालमा उसले समाचार सम्प्रेषण गरेको हो, गलत गरेको कारणले उसलाई मुद्दा हालेन। त्यसैले मैले भन्न खोजेको अब सरकारले चाहिँ कुनै अन्तर्राष्ट्रिय सञ्जालहरू छन् जस्तो फेसबुक छ, मेटा छ, अब गुगल छ, अरू थुप्रै छन् हेर्नुहोस्। यदि ती सञ्जालले नेपालको बारेमा कुनै नेगेटिभ समाचार सम्प्रेषण गर्यो भने व्यक्तिले गर्यो भने व्यक्तिले हाल्न पाइयो, संस्थाले गर्यो संस्थालाई मुद्दा हाल्न पाइयो, त्यो रोकावट छैन। नेपालमा पनि कसैले त्यसको त्यो मिसयुज गर्यो भने नेपालमा मुद्दा हाल्न कहाँ समस्या छ? तपाईँले फेसबुकबाट केही गाली गर्नुहोस् त, तपाईँले छाडा छोडिन्छ र छोडिँदैन नि, तपाईँलाई पनि कारवाही गरिन्छ। तपाईँले युट्युबबाट गलत सूचना हाल्नुहोस् त, तुरुन्तै कारवाही हुन्छ। त्यसैले कानुनी कारवाही चाहिँ जति बेला पनि भइराखेको छ हेर्नुहोस्, यो कानुनी कारवाही रोकिएको छैन। मलाई लाग्छ कानुनको दायराबाट नेपालमा दर्ता भए पनि नेपालमा दर्ता नभए पनि कानुनी दायराबाट को बाँकी रहेको छ देख्नु भएको छ तपाईँले? बाँकी कोही पनि रहेको छैन। समस्या के हो भने सरकारलाई चाहिँ अहिले
तर अलिक बढी हामी भद्दा भयौँ, अलिक बढी गैर जिम्मेवार भयौँ, अलिक बढी उच्छृङ्खल भयौँ, अलिक बढी गर्ने नगर्ने गऱ्यौँ। कहिले राष्ट्रपति र भूतपूर्व राष्ट्रपति विद्या भण्डारी र अहिलेका प्रधानमन्त्री केपी ओलीका फोटो जोडेर अनेक गरायो, कहिले कसलाई के भन्यो, कहिले कसलाई के भन्यो, गर्न त हामीले पनि कहीँ बाँकी रहेको छौँ र।
यस्तो छ हेर्नुहोस्, संसारमा अपराध जति तपाईँ नियन्त्रण गर्छु भन्नुहोस् त्यो पोसिबल छैन। दण्डित चाहिँ भइरहेको छ नि, जसले जे गरेको छ त्यसको फल लिने होइन। तपाईँले धान रोप्नु भने धानको फल त तपाईँले लिइराख्नु भएको छ नि। गल्ती गर्नेलाई सरकारले कहाँ छोडेर देख्नु भएको छ? आज नभए भोलि समातेको छ, समाते त समातेको छ नि त, कारवाही गरेको छ। अब मान्छे मार्ने नै हो भने मृत्युदण्ड कानुन ल्याउनु पर्यो, नभए सरकारले आफूसँग भएको कानुनको त पर्याप्त प्रयोग गरेको छ, पर्याप्त प्रयोग गरेको छ, पर्याप्त सजाय दिएको छ। हेर्नुहोस्, सजायलाई बाँकी राखेको छैन, थुनामा राखेको छैन कि प्रहरी कस्टडीमा राखेको छैन कि धौटीमा राखेको छैन कि के गरेको छैन। अब गल्ती गर्ने मान्छेलाई चाहिँ अब जति तपाईँ जे गर्न चाहनुहुन्छ, सामाजिक सञ्जाल नभए पनि मान्छेले गर्ने गल्ती गरेकै छ। हेर्नुहोस्, सामाजिक सञ्जाल नहुँदा पनि गल्ती थियो, अपराध थियो, गाली गर्ने गरेकै थिए, बम पड्काउने बम पड्काएकै थिए, त्यो त भइराख्ने प्रक्रिया हो हेर्नुहोस्। त्यसले गर्दा मलाई लाग्छ सामाजिक सञ्जालले धेरै ठुलो अभद्रता गर्यो, सामाजिक सञ्जालले पनि सबै कुरो बिगार्यो भनेर सरकारले सोध्छ भने,
तर नियमन गर्नु त ठिक हो नि, होइन र?
नियमन कहाँ देख्नु भएको छैन। मैले तपाईँलाई उल्लेख गरेँ, सिधाकुरा.कमले गलत समाचार प्रसारण गर्यो भन्ने भयो, उनीहरूलाई 6-6 महिना कैद गरे होइन, त्यो समाचार हटाउ भने होइन, नियमन त गरेको छैन त। अहिले पनि तपाईँ सामाजिक, मैले तपाईँलाई स्पष्ट गरेँ, मैले युट्युबमा कुनै गलत कुरा बोल्ने बित्तिकै मलाई अहिले कारवाही हुँदैन र अहिले पनि कारवाही हुन्छ। मैले अर्को कुरा भने, युट्युबले अमेरिकामा दर्ता होस्, उसले त्यहाँबाट नेपालको बारेमा कुनै गलत समाचार ल्याउनुहोस् त, नेपाल सरकारले युट्युबलाई नै कारवाही गर्ने अधिकार राख्दछ। मुद्दा अन्तर्राष्ट्रिय मुद्दा हाल्छ, उसलाई अन्तर्राष्ट्रिय मुद्दा लाग्छ लाग्दैन? त्यसो भए कानुनी कठघोरा कोही पनि बाहिर छैन। तपाईँ स्वदेशमा दर्ता होस्, स्वदेशमा दर्ता नहोस्, कानुनी कठघोरा कुनै
तर पैसो लाग्दैन उनीहरूले भने है, सरकारले भने पैसो लाग्दैन, आएर खुरुकन दर्ता गरिदिएर आफ्नो काम सकेर गए त भइगयो नि भन्दा उनीहरू चाहिँ किन नआएको सरकारले बोलाउँदा? एउटा व्यक्तिले बोला होइन नि। आज रासोपाले त मेटा र युट्युबले त जिमेलै पठाइसक्यो।
त्यो होइन। रासोपा भन्ने चिजै के हो, मेटालाई के मतलब छ? रासोपा जस्ता के त्यो रासोपा नेपालमा रासोपा हो, बाँकी त रासोपा भन्ने चिजै होइन। त्यो त्यसको बारेमा धेरै कुरा व्याख्या नगरौँ होइन। मैले भनेको आवश्यकताले धेरै कुरा जन्माउँछ। हेर्नुहोस्, भारत जस्तो जनसङ्ख्या हुन्थ्यो, चिन जस्तो जनसङ्ख्या हुन्थ्यो भने मेटा पनि आउँथ्यो, फेसबुक पनि आउँथ्यो, गुगल पनि आउँथ्यो। मैले सुरुमै भने 3 करोड जनसङ्ख्या भएको देश हामी हो, त्यसमा 1 करोडभन्दा हामी बाहिर छौँ। 40-50 लाख 50-60 लाखले हामीले चलाउने सबै कुरो सञ्जाल चलाउने होला। यस्ता उसका समाचार कति चलाउँछन् चलाउँछन् मतलब छैन। हेर्नुहोस्, नआउन पनि सक्छ ऊ, यहाँबाट उसको कुनै ठुलो आयस्रोत छैन, उसको के आयस्रोत छ नेपालबाट? उसको आयस्रोत छैन, नआउन पनि सक्छ ऊ। भोलि ऊ आएन भने त्यो नआएकै कारणले गर्दा तपाईँको युट्युबबाट हुने बेनिफिट अनि फेसबुकबाट हुने बेनिफिट, मेटाबाट हुने बेनिफिट, त्यसको दण्ड हामीलाई दिन पाइन्छ?
ए सर, यो गएको एक वर्षमा 3 अर्ब त सामाजिक सञ्जालबाट नेपालमा पैसा भित्रिया छ क्या, यो सरकारकै कोषमा गएको छ। अनि यो कुरा सरकारले अनदेखा गरेर हुन्छ भोलि ल ठिक छ, यी कुराहरू नियन्त्रण गर्ला रे, दर्तामा नआएपछि छोड्ला रे, भोलि राज्यको सबै संयन्त्र बिग्रियो, संरचना नै ध्वस्त भयो, नेटको बिजनेस कम भयो, नेटवालाहरूले यो छोडे, घर घरमा नेट जोडिन छोड्यो भने त ढुङ्गे पाषाण युगमा जाने त आयो नि त स्थिति, होइन र?
नेट मैले भन्छु, मैले म्याक्सिमम् चलाउने युट्युब हो, किन त्यहाँ धेरै कुरो सर्च गर्छु, मैले गुगल चलाउँछु, मैले फेसबुक चलाउँछु। भोलि युट्युब पनि बन्द हुन्छ, फेसबुक पनि बन्द हुन्छ, म आजै नेट काटिहाल्छु नि, किन राख्छु नेट? म जस्ता धेरै मान्छे नेट जोड्दैनन् नि, नेटै जोड्दैनन्। त्यसले गर्दा मलाई लाग्छ त्यो समाधान होइन। हेर्नुहोस्, यो फैसलाको मकसद पनि त्यो होइन।
अनि सरकारले कहिलेसम्म थेक्न सक्ला त यो? अब गर्यो निर्णय त होइन,
यो सरकारले थेग्नै सक्दैन। हेर्नुहोस्, यसको त एक हप्ता
खै मान्छेहरूको विरोध पनि खासै देखिया छैन। विरोध गर्ने फोरम सामाजिक सञ्जाल भयो, त्यहाँ पनि मान्छेहरूले उपस्थित भएर विरोध गर्ने अवस्था छैन, स्लो भएको छ, सडकमा पनि केही देखिँदैन,
विरोध एकदमै भइरहेको छैन। विरोध तपाईँ नदेख्नुहोस्, विरोध चाहिँ विपक्ष दलले पनि यो आज त फ्याट्टफुट्ट चलिराखेको छ, हिजोसम्म चलिराखेको थियो राम्रोसँग, हिजोसम्म बन्द भएको थिएन, फाटाफुट्ट छ, अहिलेसम्म असर परेको छैन।
आज फाटोफुट्ट छ।
यसको असर पर्न 2-3 दिन 4 दिन लाग्छ। हेर्नुहोस्, जब 3-4 दिन लाग्छ असर पर्छ, त्यसपछि अनि मान्छे आक्रोशमा आउने हो। किनभने अहिलेसम्म त फ्याट्टफुट्ट फ्याट्टफुट्ट चलिराखेको छ नि, युट्युब चलिराखेको छ, फेसबुक पनि फ्याट्टफुट्ट चलाइराखेका छन् मान्छेले, सरकारले सूचना पनि जारी गरेको छ र अरू त चलिरहेको छ नि, बन्द भएको छैन अहिले। त्यसैले गर्दा भोलि पर्सि 3-4 दिन यसको असर पर्छ र पटक्कै बन्द भयो र चल्दै नचल्ने भयो भने त्यसपछि चाहिँ तपाईँको यही तपाईँको पत्रकार महासङ्घ बाहिर आउँछ नि। के खाएर बस्छ पत्रकार महासङ्घ? यसको तपाईँको युट्युबबाट जाने हो, यसको अनलाइनबाट समाचार जाने हो, समाचारै बन्द हुन्छ भोलि। तपाईँ अन्तर्राष्ट्रिय जगतबाट आएका समाचार केही हेर्नै पाउनुहुन्न, अनि अन्तर्राष्ट्रिय जगतका समाचार कुनै सुन्नै पाउनुहुन्न भने भोलि तपाईँ चुप लागेर बस्नुहुन्छ र? त्यसको होइन, मैले गल्ती गरेको छु भने सामाजिक सञ्जाल मलाई कारवाही गर्न पाइन्छ। कारवाही गरेकै छ सरकारले, कहाँ रोकेको छ कारवाही गर्नलाई? रोके गरेकै छ। त्यसैले मलाई लाग्छ यो सबै नाटक गरेर सरकारले चाहिँ अलिकति यो मूल
भने आफ्नो विरुद्धका मुख र आवाजहरूलाई बन्द गर्न मात्रै खोज्यो।
मात्रै हो, किन मूल संरचना बन्द गर्यो। मूल भनेको तपाईँको जस्तो फेसबुक, जस्तो तपाईँको युट्युबले गलत गर्यो भने तपाईँको युट्युब बन्द गर्न पाउँछ, तर युट्युबको स्रोतै बन्द गर्यो भने तपाईँ जस्तो हजारौँ युट्युबहरू बन्द हुन्छन् क्या।
अब यहाँ त कस्तो भयो भने कपालमा चाया पर्यो, कपाल चिलायो भने नुहाएर कपाल सफा गरेर अथवा कपालको उपचार गरेर भन्नुभन्दा त घाँटी नै काटेर फालिदिन थाल्यो।
उसले स्रोतै बन्द गर्यो क्या। हो, सरकारले के गर्यो भने मूल स्रोत छ, स्रोतै बन्द गरेपछि सबै बन्द भयो भने अटोमेटिक बन्द, अरू कसैलाई भन्नु के भएन क्या।
तर अब हत्केलाले सूर्यलाई छेक्न सकेला त आजको दिनमा हो।
त्यो सम्भव छैन। हेर्नुहोस्, सम्भवै छैन क्या त्यो कुरा।
अब सर, अब है प्रचण्डको पालामा टिकटक बन्द भयो, केपी ओली सरकार आयो टिकटक खोल्यो, प्रचण्डले त्यति बेला टिकटक बन्द गरे, केपी ओलीले खोले, हामीले टिकटक खोल्यौँ भनेर यिनका अरौटे भरौटेहरूले ठुल्ठुला कुरा गरे।
खोल्यो, हजुर,
अहिले यिनका अरौटे भरौटे हामीले नियमन गऱ्यौँ, दर्ता नगर्नेहरूलाई बन्द गरे, अब प्रक्रिया पुरा गर न भ्रम नछर भनेर सामाजिक सञ्जालमा ठुल्ठुला कुरा गर्दैछन्। एक अर्को, हिजो टिकटक बन्द गर्ने प्रचण्ड आज गोहीको आँसु झार्दैछन्, सरकारले सामाजिक सञ्जाल बन्द गरेर जनताको मुख थुन्न खोज्यो भनेर। यिनीहरूको यो जुवारी चल्दैछ। यता आफूले लोकतान्त्रिक पार्टी भन्ने लोकतन्त्रको मसिया ठान्ने काङ्ग्रेसका सभापति बुढा नीलकण्ठमा भगवान विष्णु जसरी सुत्नु भएको छ, त्यहाँ सुकुला भएको छ, त्यसै गरी सुकुला छन्, उनी बोल्दैनन्। शेरबहादुर देउवा आफूलाई बीपीको असली चेलो ठान्छन्। बीपी कोइराला भनेको 15 सालमा प्रधानमन्त्री हुँदा आफ्नो विरुद्धमा समाचार लेख्नका लागि पत्रकारलाई पैसा खुवाएर मलाई समाचार लेख मेरो विरुद्धमा, अनि मात्रै म सही ट्र्याकमा हुन्छु भनेर समाचार लेख्न पठाउने, आफ्नो आलोचना सुन्न चाहने मान्छेका चेला कृष्णप्रसाद भट्टराईका चेला शेरबहादुर देउवा कहाँ छन् थाहा छैन, शेरबहादुर देउवा हराएको सूचना लेख्नुपर्ने भएको छ। काङ्ग्रेसका महामन्त्री गगन थापा ठुल्ठुला कुरा गर्छन्, हिजो एउटा स्ट्याटस लेखेर टोपले त्यसपछि हराए। यिनीहरू यो सरकारका प्रमुख हिस्सेदार हुन्। लाज हुँदैन, घिन हुँदैन? लोकतन्त्रको मसिया भन्न अब काङ्ग्रेसले सुहाउँछ? डाँडोमा पानी तताएर मर्ने बेला भएन काङ्ग्रेसीहरू। अब पनि काङ्ग्रेस र एमाले 84मा जनतासँग भोट माग्न जाने अधिकार छ?
तपाईँलाई 48 सालमा काङ्ग्रेसको कस्तो हाइया देख्नु भएको तपाईँले? हेर्नुहोस् त, त्यो हाइया अहिले देख्नु भएको छ?
15 सालमा कति थियो होला?
हो, मैले भनेको यिनीहरूको त्यो क्रेडिट थियो, त्यो तपाईँको चार्मिङ थियो भने त अहिले पनि यिनीहरू त्यही हालत हुन्थ्यो नि। यिनीहरूले गरेका कुकृत्यहरू यस्तै किसिमका कुकर्म गर्दै जाँदाखेरि चाहिँ पार्टी नै हराउने अवस्थामा आइसक्यो।
बरु सरकार छोडेर निस्क्यो भने त विरोध गर्न सकिँदैन, कार्यान्वयन रोक्न सकिँदैन भने के का लागि राजनीति गर्ने भने कि हाम्रो प्रश्न त्यहाँ हो कि।
होइन,
अनि लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र भन्ने अधिकार यी काङ्ग्रेसीहरूलाई छ।
यो त अहिले किन केही बिग्रिएको छैन? अहिले पनि सरकारले के गर्न सक्दैन? मैले तपाईँलाई अन्तिम पटक यति समय दिएँ भनेर अझ भन्न सक्दैन?
अनि
अन्तिम पटकलाई ल 10 महिना 15 दिन भयो, 20 दिन भयो, 25 दिन भयो, फेरि भन्न सक्छ सरकारले त? यदि कसैले गलत गरेछ भने उसलाई कारवाही गर्न कानुनले कुनै दिन रोकेको छैन। तपाईँले जो कुरा उल्लेख गर्नुभयो, कसैको फोटो, कसैको टाउको, कसैको केही गरेर जो गरिरहेको छ, मान्छेले मिलाइरहेको छ, त्यस्तालाई कारवाही गर्न कहीँ कतै कुनै दिन रोकेको छैन। तपाईँको युट्युबबाट यदि कुनै गलत समाचार तपाईँले सम्प्रेषण गर्नुभयो भने कारवाही गर्न कुनै दिन तपाईँलाई रोकेको छैन। कारवाही चाहिँ त्यसलाई गर्न पाइन्छ। युट्युब अमेरिकामा दर्ता होस्, यदि युट्युबले नेपालको बारेमा कुनै गलत गरेको छ, कुनै गलत समाचार राखेको छ भने युट्युबलाई कारवाही गर्न कहीँ कुनै दिन रोकिँदैन। हेर्नुहोस्, मैले भन्नु खोजेको सरकारले स्रोत, त्यो पनि नेपालभित्र आउने स्रोत, नेपाल बाहिर स्रोत छँदैछ। दुनियाँ 3 करोड जनसङ्ख्यामध्ये 2 करोड त बाहिर छ नेपालीहरू। यहाँ त को छ र? यिनीहरूलाई समस्या यिनीहरूलाई नै हुने हो, यहाँका मन्त्रीलाई हुने हो, प्रदेश सभासदलाई हुने हो, प्रदेशका मन्त्रीलाई हुने हो, अब अहिलेका यिनी सभासदलाई हुने हो, कर्मचारीलाई हुने हो। हामीलाई त के समस्या, यसको समस्या छैन नि। त्यसैले गर्दा मलाई लाग्छ यो जो सरकारले जो गरेको काम छ, सर्वोच्च अदालतको आदेशलाई सिराना राखेर सिरानीमा हालेर भन्छन् तपाईँको, यसलाई नै बढी फोकस गराएर सर्वोच्च अदालतलाई नै यो आदेशको गलत इन्टरप्रेट गराएर जो यो सरकारले जो गरेको छ, यसले चाहिँ सम्भवतः न सरकारको राम्रो गर्छ। यदि सर्वोच्च अदालतको आदेशको मकसद पनि यही हो भने सर्वोच्च अदालतले पनि संविधानको उल्लङ्घन गरेको हामीले बुझ्नुपर्ने हुन्छ, किनभने सूचना र सम्प्रेषणको अधिकारलाई सर्वोच्च अदालतको आदेशले पनि रोक्न सक्दैन। त्यो भनेको जसरी तपाईँले उल्लेख गर्नुभयो, घामलाई केही चिजले रोक्न सक्दैन, प्राकृतिक अधिकार हो, प्रकृतिले दिएको अधिकार हो। तपाईँलाई हावाले तपाईँले चाहे रोक्न सक्नुहुन्छ, घामलाई रोक्न सक्नुहुन्छ। यो सूचनाको अधिकार पनि त्यही अधिकार हो। हेर्नुहोस्, न सर्वोच्च अदालतले रोक्न सक्छ, न सरकारले, दुइटैले रोक्न सक्दैन। यो कति दिन के गर्न सकिन्छ भन्ने मात्रै हो। यो सूचना र सञ्चारको अधिकार भनेको, यो सामाजिक सञ्जाल भनेको तपाईँको जसरी सूर्यले प्रकाश छर्छ, त्यो कसैले चाहेर घरले तपाईँ गोठले रोक्न सक्दैन। हेर्नुहोस्,
यो कसरी अब सेफ ल्यान्डिङ हुन्छ त? जनताको अधिकार त खोसियो खोसियो नि।
यो मैले तपाईँलाई उल्लेख गरिसकेँ, बङ्गलादेशमा के भएको थियो?
यति बेला त तपाईँ र मेरो अधिकार जिब्रो थुतिएको छ।
भएको थिएन। यो बाटोमा अहिले हामी कल्पना नगरौँ, हाम्रो सरकार चलाक छ, यसले एक दुई दिनपछि धेरै कुरा निर्णय गर्न सक्छ। सर्वोच्च अदालतले पनि यसको बारेमा केही बोल्न सक्ला, भोलि पछि नै बोल्ला, यो हाम्रो मकसद त्यो होइन अथवा यो आदेश यस्तो भनेर केही क्लियरिफाई गर्ला अथवा केही त्यस्तो अवस्था आउला होइन। त्यो त्यति टाढासम्म नजाउँ। यदि दुइटै संस्था चुप लागेर बस्यो, सर्वोच्च अदालतले पनि मेरो आदेश यो सरकारले एजुटेट पालना गरेको छ, मेरो आदेशको मकसद त्यही हो भनेर सर्वोच्चले पनि भन्छ र सरकारले पनि पालना गर्छ भने मलाई लाग्छ यसको भयावह परिणामको लागि चाहिँ यो चाहिँ आकलन गर्न मलाई लाग्छ गाह्रो जस्तो लाग्दैन।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद, बोल्ने मौका दिनुभयो, धन्यवाद। हस्।